अहिले हामी ठ्याक्कै यो सामुकोसीको खोलामा आइपुगेका छौँ, जहाँनिर काठमाडौँ महानगरले दुईतिरै सडकको विस्तार सँगसँगै यसको ढलको पनि काम गर्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ कति जोखिमपूर्ण तरिकाले यहाँ काम गरिराख्नु भएको छ। काम यहाँनिर धमाधम भइरहेको छ। यो जुन सामुकोसी खोलाको दुईतिरैको साइडमा कोरिडोर बन्दैछ, सँगसँगै यहाँनिर ढलको पनि व्यवस्थापन गरिँदैछ। त्यसको दुईतिरैको साइडमा जुन यो ढलको व्यवस्थापन गर्ने क्रममा चाहिँ यसको चाहिँ यो विष्णुमती खोलादेखि वसुन्धरा चोकसम्म, वसुन्धराको जुन पुल छ त्यहाँसम्म यसको ढल व्यवस्थापन गरिनेछ भने सँगसँगै ढलसँगै यसको कोरिडोर निर्माण गरिन्छ भने त्यसको कोरिडोर चाहिँ लगभग लगभग 3.5 किलोमिटर जति छ। दुईतिरै गर्दाखेरि चाहिँ 7 किलोमिटर छ यसको, जुन काठमाडौँ महानगरद्वारा बनाउँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हिम पाइप यहाँनिर अहिले ढलमा हाल्दैछ भने यहाँनिर हेर्न सकिन्छ। यसरी काम चाहिँ धमाधम भइरहेको छ। जे होस्, यो कोरिडोर बन्ने क्रममा चाहिँ निकै नै चुनौतीपूर्ण छ, किनभने त्यहाँनिर खानेपानीदेखि लिएर नेपाल टेलिकमदेखि लिएर त्यहाँनिरको बत्तीको जुन तारहरू छन् त्यो पनि अन्डरग्राउन्ड गरिसकेको छ भने त्यसलाई एकदम राम्रोसँग हेरेर एकदम सम्हालेर त्यहाँ काम गर्नुपर्ने हुन्छ, खन्नुपर्ने हुन्छ। यो एउटा मात्रै कुनै पनि तार अथवा खानेपानीको पाइप अथवा त्यहाँनिर टेलिफोनको तार मात्रै यताउति भयो भने फेरि त्यसलाई पुनः मर्मत गर्नुपर्ने हुन्छ। पुनः मर्मत भनेको फेरि दोहोरो खर्च भन्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ भने अहिले ठ्याक्कै यो रेडन कलेजनिर आइपुगेको छ है, जुन विष्णुमती खोलादेखि स्टार्ट गरेको थियो भने अहिले ठ्याक्कै यो रेडन कलेजनिर आइपुगेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ। यहाँनिर चाहिँ फटाफट यहाँनिर चाहिँ नाप्दै गरिँदैछ, किनभने त्यो तलमाथि पर्छ कि भन्ने डर हुन्छ। यदि इनकेस तलमाथि ढल पर्दै भने त्यो पानी जुन जाने पानी हुन्छ त्यो पानी चाहिँ त्यहीँनिर जमेर बस्दिन सक्छ भनेर यहाँनिर चेक गरिँदैछ। अनि काम चाहिँ धमाधम गरिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरद्वारा यो जुन काम छ, यो सडक विस्तारको विस्तार भन्दा पनि यो कोरिडोरको काम छ। त्यो कोरिडोर चाहिँ बनाइँदैछ भने सँगसँगै यो ढलको व्यवस्थापन पनि गरिँदैछ। यो चाहिँ काठमाडौँ महानगरपालिकाले गर्दैछ। यहाँनिर देख्न सकिन्छ यहाँनिर मान्छेहरूको भिड, जुन यो जुन काम गरिँदैछ यहाँ काम त्यहाँ हेरिँदैछ के कसो चल्दैछ भनेर सबैजना यहाँनिर एकदम चासोपूर्ण यहाँनिर हेर्दै हुनुहुन्छ भने त्यहाँनिर तलमाथि के छ त्यो मिलाउँदै हुनुहुन्छ, त्यो सबै चेक गर्दै हुनुहुन्छ भने त्यो खन्ने क्रममा चाहिँ एकदम टेक केयर गरेर खन्नुपर्ने हुन्छ, किनभने त्यहाँनिर चाहिँ टेलिफोनदेखि लिएर तपाईँको खानेपानी अनि त्यसपछि बिजुलीको तारहरू पनि त्यहाँनिर अन्डरग्राउन्ड गरिएको छ। सबै त्यहाँनिर तारहरू देखिरहेको छ जुन यसरी काम भक्काभक गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले यसरी काम गर्दैछ भने काम गर्ने क्रममा चाहिँ निकै नै चुनौतीपूर्ण छ, किनभने त्यो अलिकता जुन पाइपहरू छन् त्यहाँनिर खानेपानीको त्यो अलिकता पाइपहरू मात्र फुट्यो भने फेरि पुनर्निर्माण गर्नुपर्ने हुन्छ। पुनर्निर्माण भनेको दोहोरो खर्च भन्ने बुझिन्छ भने अहिले विष्णुमती खोलाबाट सुरु गरेको थियो यो ढल हाल्ने काम, सँगसँगै यो ढलसँग यसको कोरिडोरको काम, कोरिडोर र सँगसँगै ढल पनि हालिँदैछ। त्यो काम चाहिँ अहिले ठ्याक्कै रेडन स्कुलनिर आइपुगेछ। यहाँनिर हेर्न सकिन्छ यसरी धमाधम काम गरिँदैछ भने अलिकता जोखिमपूर्ण पनि छ। म अघि पनि भनिरहेको थिएँ, किनभने यहाँनिर खानेपानीदेखि लिएर त्यहाँनिर बिजुलीको तारदेखि लिएर टेलिफोनको तारहरू पनि अन्डरग्राउन्ड गरिएको छ। त्यसलाई चाहिँ एकदम जोगाएर काम गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले अलिकता चुनौतीपूर्ण पनि छ। त्यही भएर यहाँनिर हेर्न सकिन्छ एकदम टेक केयर गरेर खनिरहेको छ।
अवश्य पनि यो ढलहरू हालिसकेपछि बाटो बनिसकेपछि चाहिँ यहाँ जुन बस्ती छन् यो बस्तीहरूको लागि निकै नै राम्रो बाटो बन्नेछ भने दुईतिरै खुल्ला बाटो भइसकेपछि एउटा ट्राफिकको पनि निकै नै जुन जाम हुन्छ त्यहाँनिर रेडन पुलनिर त्यहाँनिर पनि खुकुलो हुनेछ भने वसुन्धरा साइडबाट सिधै यता नयाँ बस पार्क जहाँ आउने गाडीहरू हुन्छ नि यिनीहरू पनि यो कोरिडोर सँगसँगै आयो भने निकै नै त्यहाँनिर बाटो आउजाउलाई सजिलो हुने छ भनेर सबैजना आशावादी छन् भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम काम चल्दैछ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सुकुम्बासी बस्ती हो। यो जुन अहिले ढल हालिरहेको छ भने भोलिको दिन यहाँ चाहिँ दुईतिरै साइडमा यो वरिपरि नै कोरिडोरको रूपमा सञ्चालन हुनेछ भने दुईतिरै ढल हाल्ने क्रम पनि जारी छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। जुन यो विष्णुमती खोलाबाट सुरु गरेको थियो अहिले आएर यहाँ रेडन कलेजनिर आइपुगेको छ भने यो चाहिँ हेर्न सक्नुहुन्छ। यतापट्टिको चाहिँ बाटो पहिलेदेखि नै थियो, उतापट्टिको बाटो चाहिँ खोलिँदैछ। जुन मार्क लगाइएको छ त्यो मार्क अनुसार त्यो त्यहाँको घरहरू छन् त्यो घरहरू सबै भट्किनेछन् भने त्यो घर भट्किसकेपछि त्यहाँनिर फेरि अर्को ढलको पाइपहरू पनि गाडिने छ भने अहिलेको अवस्था यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ कामहरू एकदम धमाधम भइरहेको छ। यो सामाकोसीको सुकुम्बासी बस्ती सँगसँगै सामाकोसी खोला पनि हो यो। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो उतापट्टिको जुन बिल्डिङहरू छन् खोला सँगसँगै टाँसिएका छन्, त्यो खोला सँगसँगै टाँसिएका बिल्डिङहरू सबै भट्केर जानेछन् भने हुन त केही विकास गर्दाखेरि केही विनाश त हुन्छ नै पक्कै पनि, त्यसमा चाहिँ दुई मत छैन। जहिले पनि केही गर्दाखेरि विनाश चाहिँ गर्छन्, विनाश चाहिँ हुन्छ, तर विनाश सँगसँगै भोलिको दिन राम्रो हुन्छ भने किन नगर्नु भन्ने कुरा हो। मेन कुरा यहाँको अब सुकुम्बासी बस्ती अथवा यहाँका जुन जग्गा धनीका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मार्का नपरोस् भन्ने हिसाबले यहाँ काम गरेको छ अथवा मुआब्जा को कोलाई दिनुपर्ने हो त्यो मुआब्जा पनि के छ कसो छ उहाँहरूलाई नै थाहा होला सायद होइन। मेन कुरा दुईतिरको यहाँनिर हेर्न सक्नुहुन्छ मङ्गल मान्छे छिर्ने जत्रो जत्रो पाइपहरू मङ्गलहरू बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी खोलाहरू यसरी लगिएको छ भने भोलिको दिन यो खोला सुक्नेछ। यहाँनिर देख्न सकिन्छ पुरै यो पुरै खनिएको छ भने यहाँनिर बनाइराख्नु भएको छ। यो ढलको मङ्गलहरू बनाइराख्नु भएको छ भने ठाउँ ठाउँमा ढलको मङ्गलहरू राखिएको छ भने यसको जुन खोलाको दायाँ बायाँ जुन छ दुईतिरै यो खनजोट गरिँदैछ भने त्यो खनजोट गरेर त्यसको ढलहरू जडानको लागि त्यहाँनिर घरहरू पनि भट्काइँदैछ भने त्यसको वरिपरि कोरिडोर पनि बन्नेछ भनेर भनिएको छ भने उता यहाँनिर हेर्न सक्नुहुन्छ। भने यता चाहिँ अझै भट्किन बाँकी छ। उतापट्टि चाहिँ घरै भट्काएर पनि घर बनाउन लागिसक्नु भएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो जुन यसको खोलाको पारिपट्टि त्यहाँ घरहरू हेर्न सक्नुहुन्छ। जुन चिन्ह लगाइएको छ त्यो चिन्ह अनुसार त्यो भट्किँदै जानेछ भने अब त्यो घर चाहिँ कहिलेसम्म भट्किने भन्ने कुरा छ। यहाँनिर अलिकता यो सुकुम्बासी बस्ती पनि हो एउटा एक प्रकारले यहाँनिर सुकुम्बासीहरू पनि बस्नुहुन्छ। भोलिको दिन त्यो अब कसरी बनाउने के बनाउने भनेर काठमाडौँ महानगरपालिकाले चाहिँ गर्दैछ भने यहाँनिर खोला यसरी बगिरहेको छ। ढल हो यो चाहिँ, खोला होइन फेरि। यहाँनिर देख्न सकिन्छ अहिले जुन हामी यहाँ आइपुगेका छौँ यो चाहिँ सुकुम्बासी बस्ती हो भने कुनै यो के अरे बस्तीमा लाल पूर्जा भएको जग्गाहरू पनि छन्। त्यसमा चाहिँ अब के छ कसो छ महानगरले नै थाहा होला भने यो खोलाको दायाँ बायाँ नै ढल हाल्ने काम जारी छ भने यो खोलाको दायाँ बायाँ नै कोरिडोर बन्नेवाला छ। यहाँनिर चाहिँ काठमाडौँ महानगरले काम गरिरहेको छ भने भट्टाभट जुन यो काम थियो विष्णुमती खोलाबाट सुरु गरेको थियो भने अहिले रेडन कलेजनिर पुगेको छ। तपाईँहरूलाई देखाउनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो बस्तीलाई सुन्दर बनाउनुको लागि यसरी घरहरू भट्काइएको छ। त्यो अलिकता विनाश भएकै छ भने भोलिको दिन राम्रो हुन्छ भने उहाँहरूले पनि घरका धनीहरूले पनि यसरी ठाउँहरू छोड्नु भएको छ।
कुनै कुनैले त अब ऊ के अरे ठाउँहरू पनि च्यापेर बनाउनु भएको थियो भने त्यसलाई पनि चेक जाँच गरेर त्यो निकाल्नु भएको छ, जग्गाहरू निकालेर अनि त्यसपछि त्यो कोरिडोरको लागि यहाँ छुट्याइएको छ भने यहाँनिर हेर्न सकिन्छ। यो पानी जुन गइरहेको छ यो पानी चाहिँ ढलको पानी हो। यो भोलिको दिन यो ढलमा हालिसकेपछि यो खोला चाहिँ सुक्नेछ भने यो खोला सुकिसकेपछि अर्को पानी आउनेछ, जुन सफा निश्चल पानी आउनेछ। माथिबाट बोरिङ गरेर अथवा मेलम्चीको पानी यहाँ बगाइनेछ भनेर भनिएको छ। काठमाडौँ महानगरद्वारा जुन योजना बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। दायाँ बायाँ यतापट्टिको चाहिँ पहिलादेखि नै बाटो थियो भने यतापट्टि चाहिँ घरहरू थियो। त्यो घरहरू चाहिँ अहिले भट्काएर त्यसको कोरिडोर निर्माणको लागि अहिले यहाँ यसरी गरिँदैछ काम भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो काम चाहिँ यहाँबाट गरिँदै गइरहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ। अहिले घर चाहिँ भट्काएर यहाँसम्म आइपुगेको छ भने यहाँनिर घर अझै भट्किनै बाँकी छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो ऊ छ। अब यहाँनिरबाट चाहिँ बाटो खनिरहेको छ, त्यही भएको कारणले ढल हालिरहेको छ, त्यही भएको कारणले यहाँबाट चाहिँ बाटो बन्द गरिएको छ भने यहाँनिर हेर्न सकिन्छ सबै यो ढलको लागि अनि प्लस भोलिको दिन राम्रो होस् भन्नको लागि यसरी खनिएको छ। अनि उता पारिपट्टिको जुन चिन्ह देखिराख्नु भएको छ 1.20 1.20 मिटर भनेर लेखिएको छ, एम लेखेको छ। त्यो चाहिँ त्यतिको घर चाहिँ त्यतिसम्म भट्किने भनेर चिन्ह लगाइएको छ भने यहाँनिर हेर्न सकिन्छ। यसरी यो ठुल्ठुलो मङ्गलहरू बनाइएको छ भने यसको तलपट्टि चाहिँ हिम पाइपहरू, ठुल्ठुलो हिम पाइपहरू छन् जुन ढलको लागि गाडिएको छ भने यहाँनिर तपाईँको खानेपानीदेखि लिएर बत्तीको तारहरूदेखि लिएर टेलिफोनको तारहरू सबै यहाँ अन्डरग्राउन्ड गरिएको छ भने अलिकता चुनौती पनि छ। यहाँनिर खन्दै जाने क्रममा चाहिँ कतै त्यो पाइपहरू फुट्ने हो कि कतै त्यो यताउति जाने हो कि भनेर डरले पनि एकदम विचार गरेर, सोच विचार गरेर एकदम टेक केयर गरेर यहाँ काम गरिराख्नु भएको छ भने यहाँनिर ढल हेर्न सक्नुहुन्छ। ढलको सँगसँगै यहाँ खानेपानी पनि यहाँ देख्न सक्नुहुन्छ। पाइप यहाँनिर यसरी राखेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यो तलबाट चाहिँ सिद्धाउँदै आइरहेको छ भने यतापट्टिबाट चाहिँ बनाउँदै गइरहेको छ। अनि यतापट्टि यहाँ 1.5 मिटर जति यो घरको पनि जग्गा जाने रहेछ भने भोलिको दिन बनिसकेपछि चाहिँ यो बस्तीलाई नै राम्रो हो, यो सुकुम्बासी बस्तीलाई पनि राम्रो हो। दुईतिरै बाटो खुल्ला भइसकेपछि गाडीलाई पनि आउजाउ गर्नलाई त्यति साह्रो गाह्रो हुने छैन भने यहाँनिर देख्न सकिन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो मङ्गलहरू छन् के, धमाधम काम भइरहेछ। मङ्गलहरू यसरी बनाइँदैछ भने त्यो मङ्गलको तलपट्टि यहाँ ठुल्ठुलो ढलको लागि पाली के अरे हिम पाइपहरू गाडिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो ढलको पानी यसरी बगिरहेको छ भने भोलिको दिन चाहिँ यो खोला सुक्छ। यो खोलाको जति पनि यो ढल मिसाइछ, ढल सबै एकतिर जान्छ भने पानी एकतिर जानेछ खोलाको जुन छ। यहाँनिर हेर्न सक्नुहुन्छ काम चाहिँ धमाधम गरिँदैछ। यहाँ देख्न सकिन्छ काम चाहिँ एकदम धमाधम गर्दै हुनुहुन्छ। जति सक्दो चाँडो सिद्धाउने भनेर यहाँ काम धमाधम चलिरहेको छ। त मुनि मुनि छ, एउटा मान्छे नै हराउने खालका खाल्डाहरू पनि छन् यहाँनिर। यो चाहिँ भन्नुपर्दाखेरि पहिला चाहिँ यो सुकुम्बासी बस्ती थियो, पछि गएर कतिपयको खै के कसरी अब उ भयो, अब पछि गएर यहाँ चाहिँ कसैको घर पनि छ, कसैको कोही चाहिँ सुकुम्बासी भएर पनि बस्नु भएको छ, यहाँनिर सानो सानो घर बनाएर पनि बस्नु भएको छ, कोही चाहिँ जग्गाको धनी पनि हुनुहुन्छ। यहाँनिर चाहिँ जुन घर बनाउनु भएको छ त्यो घर चाहिँ उहाँले चाहिँ कोरिडोरको लागि छुट्याउनु पर्ने छ। जुन काठमाडौँ महानगरले चाहिँ त्यहाँ अलरेडी छुट्याइसकेको छ भने त्यसलाई चाहिँ भट्काएर त्यो कोरिडोर बनाउनु भनेर भनिएको छ भने यतापट्टि चाहिँ अहिले ढलको काम धमाधम चलिरहेको छ, यतापट्टि चाहिँ बाँकी नै छ। यतापट्टि भोलिको दिन यो सबै भट्किसकेपछि यहाँ यतापट्टि पनि खनिनेछ अनि यतापट्टि हेर्न सक्नुहुन्छ। यो काम चाहिँ निकै नै राम्रो काम हो, किनभने भोलिको दिन जुन यो खोला छ यो खोलालाई चाहिँ मान्छे पनि बगाएको थियो कुनै समयमा। त्यो खोलालाई चाहिँ बालेन शाहले चाहिँ स्वाटसुट्टै सुकाएर अब यो दुईतिरै कोरिडोर राखिदिने अनि कोरिडोर सँगसँगै यो जुन पानी बगिरहेको छ ढलको पानी चाहिँ यहाँबाट बगाउने अथवा पानी पारीबाट बगाउने, पारीको पारी बगाउने, वारीको वारीबाट बगाउने भनेर भनिएको छ। अहिले चाहिँ यहाँ काम धमाधम गरिरहेछ, हेर्न सक्नुहुन्छ। तर मलाई चाहिँ अरू त्यस्तै हो। यो घर जुन देखिराख्नु भएको छ यो घर चाहिँ पुरै जाने रहेछ, 4+4 मिटर रहेछ, 4 मिटरको त्यो छोड्नु पर्ने रहेछ। जहाँसम्म लाग्यो मलाई यसको घर हेर्दाखेरि 4 मिटर मात्रै घर देखा पर्दा जस्तो लाग्छ मलाई चाहिँ। यो पुरै घर जान्छ जस्तो छ। जे होस्, काठमाडौँ महानगरपालिकाले चाहिँ काम चाहिँ एकदम तीव्र गतिमा गरिरहेको छ यहाँनिर। यो सामकोशी खोलामा चाहिँ अहिले पनि डोजर चलाइरहेको छ त्यहाँनिर तलपट्टि जुन यो रेडन कलेज छ, रेडन कलेजको अगाडिपट्टि यहाँनिर देख्न सकिन्छ। मान्छेहरू टनाटन थियो अघि, अहिले चाहिँ अलिकति कम भएको छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। जति सक्दो चाँडो यो बनाओस् भन्ने हाम्रो पनि अनुरोध छ अनि यहाँको स्थानीयको पनि अनुरोध छ, किनभने जति चाँडो बन्छ त्यति चाँडो नै यहाँको विकास हुन्छ भनेर भनिएको छ भने काठमाडौँ महानगरपालिकाले चाहिँ दुईतिरै ढल हालेर दुईतिरै कोरिडोर निकालेर चाहिँ निकै नै राम्रो गरिरहेको छ अहिले। भने भोलिको दिन त्यो जुन विकासको कुरा हुन्छ त्यो विकासको कुरा सोच्दाखेरि चाहिँ निकै नै फाइदाजनक हुन्छ, किनभने जुन यो कोरिडोर निस्किएपछि कोरिडोर सँगसँगै यो ढल पनि हालिसकेपछि जुन कोरिडोर निस्किन्छ त्यो कोरिडोर सँगसँगै त्यहाँको जुन जाम हुन्छ त्यो जामहरू चाहिँ अलिकति कम हुन्छ। यो एरिया अथवा उता वसुन्धराको जुन जाम हुन्छ त्यो जामहरू पनि कम हुन्छ। अनि यो रेडन पुलनिर पनि निकै नै जाम हुन्छ, त्यहाँ पनि एकदम कम हुने छ भनेर भनिएको छ। यहाँबाट लगभग लगभग यसको ढल र यसको कोरिडोर यहाँबाट 3.5 किलोमिटर जति छ भनेर भनिएको छ भने दुईतिरै गर्दाखेरि 7 किलोमिटरको छ। त्यो 7 किलोमिटर जति यहाँनिर ढल सँगसँगै कोरिडोर पनि बनाइनेछ भने यो काम चाहिँ काठमाडौँ महानगरपालिकाले गर्दैछ अहिले। यहाँनिर हेर्न सक्नुहुन्छ काम चाहिँ यसरी चल्दैछ। मान्छे छिर्ने यहाँनिर यत्रो यत्रो पाइपहरू हालिएको छ भने भोलिको दिन बर्खाको टाइममा चाहिँ पानी स्वाटसुटै यहाँबाट जान्छ भने बाहिरको पानी जति पनि हुन्छ त्यहाँ खोलाबाट जाने भयो अनि ढलको पानी ढलबाटै छिर्ने भयो। त्यस्तो गर्दाखेरि बर्खाको टाइममा यहाँ डुबान पर्ने समस्या पनि नपर्ने भयो, सँगसँगै सफा पानी पनि बग्ने भयो। यहाँनिर देख्न सकिन्छ एकदम ध्यानपूर्वक यहाँनिर काम गरिँदैछ, किनभने माथिपट्टि तार छ, तार यताउति भयो भने अलिक गाह्रो हुन्छ। तलपट्टि पनि तारहरू सँगसँगै त्यहाँको खानेपानीहरूको पाइपहरू छन्, त्यो खानेपानीको पाइप फुट्यो भने फेरि पुनः मर्मत गर्नुपर्ने हुन्छ भने माथिको तारहरू चुट्यो भने करेन्ट लाग्ने सम्भावना हुन्छ। त्यही भएको कारणले एकदम टेक केयर गरेर यहाँ काम गरिँदैछ काठमाडौँ महानगरद्वारा भने यहाँनिर काम चाहिँ धमाधम गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ दुईतिरको साइडमा खनिने छ भने अहिले हालको लागि चाहिँ यतापट्टिको साइड चाहिँ यहाँनिर रेडन कलेज आइपुगेको छ भने भोलिको दिन यता पनि खन्ने छन् भनेर भनिएको छ। त्यहाँ खन्नुभन्दा अगाडि चाहिँ उतापट्टिको जति पनि बस्तीहरूको घरहरू छन् त्यो हटाउनु पर्ने हुन्छ, त्यो नहटिकन खन्न मिल्दैन। अब के गर्नुहुन्छ उहाँहरू, कहिलेसम्म हटाउनुहुन्छ भन्ने कुरा छ। अब हेरौँ कति टाइमसम्म त्यो खन्ने के अरे यो जति पनि घरहरू छन् त्यो भट्किने छन्। त्यसपछि फेरि त्यहाँ पनि खन्नलाई काम धमाधम गरिनेछ भने यो लगभग लगभग 3.5 किलोमिटर वसुन्धरासम्म यो पुग्नेछ यो कोरिडोर, अनि कोरिडोर सँगसँगै ढल पनि वसुन्धरासम्म पुग्नेछ। यहाँनिर देख्न सकिन्छ काम चाहिँ निकै नै ध्यानपूर्वक गरिँदैछ भने मान्छेहरू यहाँ हेर्न सकिन्छ। त्यहाँ दुईजना मान्छे तल बसेर हेरिराख्नुपर्छ कता के भइरहेछ भनेर भने यतापट्टि उता क्यामेराले पनि हेरिँदैछ, त्यसको जुन ल्यान्ड के कता कता हाल्ने छ, कतिको माथि तल माथि हाल्ने भनेर त्यहाँबाट पनि हेरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर इँटा खसालिँदैछ, यसैको लागि हो, ढलकै लागि हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले धमाधम काम गरिँदैछ भने यहाँनिर चेक जाँच पनि गरिँदैछ कहाँ के गर्ने भनेर।
यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो के अरे हिम पाइपहरू खसालिएको छ भने त्यही ढलको लागि हो यो सबै पाइपहरू भने यतापट्टि ऊ त्यहाँ तलसम्म चाहिँ उता पारि पनि हालिसकेको छ भने यता सबै सिधाइसकेको छ, अगाडिपट्टि बनाउँदैछ। यता अगाडिपट्टि बनाउँदैछ भने उता रेडन पुलसम्म, पुल र रेडन कलेजसम्म पुगिसकेको छ भने जुन त्यो घर भट्किरहेको छ नि त्यहाँनिरसम्म पारिपट्टि चाहिँ ढल हालिसकेको छ भने पारिपट्टि पनि कोरिडोर निस्किनेछ। जुन कोरिडोर भोलिको दिन बनिसकेपछि चाहिँ निकै नै राम्रो यो बस्ती देखिनेछ भने आजको दिन अलिकता गन्जागोल देखिरहेको छ भने भोलिको दिन बनिसकेपछि चाहिँ निकै नै राम्रो देखिनेछ। प्लस यो जति पनि यो ढलहरू यो खोलामा मिसाइएको छ सबै यो खोलाहरू, के अरे ढलहरू यो सबै दुईतिरको साइडमा हालेर यो ढलको पानीहरू सबै त्यही ढल मार्फत बगाइयो भने खोलामा चाहिँ खोलाकै पानी बगाइयो भने चाहिँ यहाँ दुर्गन्धहीन रहनेछ भने दुर्गन्धित जति पनि यो खोला दुर्गन्ध फैलाइरहेको छ त्यो दुर्गन्ध चाहिँ सबै हराएर जानेछ। अनि त्यसमा त्यो खोलामा चाहिँ त्यो माथिबाट मेलम्ची पानी हो कि के गर्ने भनेर भनिएको छ। हेरौँ अब यो बनिसकेपछि थाहा हुनेछ भने को कोले कहाँ कहाँबाट भिडियो हेरिराख्नु भएको छ, देश विदेशबाट जहाँ जहाँबाट भिडियो हेरिराख्नु भएको छ, लाइक एन्ड कमेन्ट गरिदिनु होला। प्लस नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्लस भिडियोलाई चाहिँ सेयर गरिदिनु भन्दै आजको लागि चाहिँ यति नै। सबैलाई शुभ दिन रहोस् भन्दै भिडियो यहीँ अन्त गर्न चाहेँ।